यो सुगौली सन्धि हुनुभन्दा पूर्व पूर्वी नेपालको सिमाना छुट्याएको टिस्टा नदी हो। हामी यहाँबाट सिक्किमको यात्रा सकेर दार्जिलिङको यात्राको लागि अगाडि बढेका छौँ। हामी दार्जिलिङ पुग्दा बिचमा रमाइला दृश्यहरूको अवलोकन गर्दै यति बेला भर्खरै मात्र हामी दार्जिलिङ पुगेका छौँ। अब हामी तपाईँलाई दार्जिलिङ घुमाउँदैछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला है त। यो दार्जिलिङको रेल स्टेसन हो र यहाँ पुरानो कोइलाबाट रेल कुद्ने गर्छ अहिले पनि। हामी यहाँबाट क्रमशः अगाडि बढ्दैछौँ। हामी यति बेला दार्जिलिङ पुगेर गाडीबाट झरेर खाजा खाएर घुम्ने क्रममा छौँ। सुगौली सन्धि पूर्व यो सुन्दर भूमि नेपालको थियो भने पछि सुगौली सन्धिपछि नेपालले यो भूमि गुमाउनु परेको छ। यो पहाडमा सुन्दर सहर छ। अब हामी यहाँबाट अगाडि बढेर चिडियाखाना घुम्ने प्लानमा छौँ। यहाँहरू पनि हामीसँगै घुम्न सहित।
पश्चिम बङ्गालको यो दार्जिलिङ सहरमा रहेको यो जू यानि कि चिडियाखानामा हामी प्रवेश गरिरहेका छौँ। भेरी नगरपालिका जाजरकोटको कर्मचारी साथीहरू, प्रमुख प्रशासकीय अधिकृत बिन्दुराज गढ चाहिँ अगाडि टोपी लाएर हिँडिराख्नु भएको देखिरहनु भएको छ। त्यस्तै गरी फोटो खिचिरहनु भएका हाम्रो सूचना प्रविधि अधिकृत सूर्य लम्साल हुनुहुन्छ।
हामी यति बेला चिडियाखाना अवलोकन गर्ने क्रममा छौँ र यहाँ यो अगाडि टिकट काटिन्छ। यो टिकट काटिसकेपछि हामी भित्र चिडियाखानाको अवलोकन गर्नेछौँ। हामी यो दार्जिलिङको चिडियाखानामा छौँ र यहाँ हामीले विभिन्न जनावरहरू पनि अवलोकन गरिरहेका छौँ। हेरौँ के के भेटिन्छ। तेन्जिङ नोर्गे शेर्पा होइन? यति बेला बेलुकीको 6 बजेको छ र हामीले यो दार्जिलिङ घुमिसकेर हामी अब नेपालको पूर्वी सिमानामा रहेको पशुपति नगरतर्फको यात्रामा अगाडि बढेका छौँ। त्यसपछि हामी भोलि इलाम घुम्ने सोच बनाएका छौँ।